यसले पनि दूतम पानम स्त्रिया सुना धर्म यत्र धर्म चतुर्विधा। दूतम कलि कहाँ कहाँ बस्छ? मदिरामा, तासमा। दूतम पानम अनि स्त्री व्यभिचार, आफ्नी स्त्री होइन अर्काकै स्त्री, आफ्नो पुरुष होइन परपुरुष, व्यभिचार, त्यहाँ कलि। कहाँ अनि अधर्म, जहाँ अधर्मले सम्पत्ति कमाइदिएछ त्यहाँ कलिको वास हुन्छ। जहाँ काटमार हुन्छ त्यहाँ कलिको वास हुन्छ। त्यसैले कलियुग चार ठाउँमा अत्यन्त प्रभावशाली भएर बसेको हुन्छ। त्यसैले बुवाहरू खेल्न जानुहुन्छ तास भने पनि यो छोरीले आज आएर भनेकी थिए भनेको मान्नुपर्छ भनेर नजानुहोला। भागवत गीता ल्याएर पढ्नुहोला, रामायण ल्याएर पढ्नुहोला, हनुमान चालिसा पढ्नुहोला। जे आफूलाई सहज लाग्छ त्यही आध्यात्मिक बुक ल्याएर पढेर नाति नातिनालाई वरिपरि राखेर आओ बाबु हेर, भगवान राम त यस्तो हुनुहुँदो रहेछ। भगवान रामले आफ्नी माता पनि होइन सौतिनी माताको आज्ञा पालन गर्न 14 वर्ष वनवास जानुभयो। त्यसैले आज्ञाकारी हुनुपर्छ भनेर यो प्रकारको शिक्षा दिनुहोस्। र आफ्नो पतिलाई कसरी मान्नुपर्छ? सम्पत्ति हुँदा चाहिँ पति भनेर प्रेम गर्ने, सम्पत्ति सकेपछि डिभोर्स पेपर लिएर जाने किमार्थ नगर्नुहोला। हृदयबाट माया गर्नुहोला। सम्पत्ति भए पनि हजुरकै पति हो, नभए पनि हजुरकै पति हो। सम्पत्तिलाई मात्रै माया नगर्नुहोला। आपतकाल अवस्थामा प्रेम गर्नुहोला। हजुर अर्धाङ्गिनी हो। कर्दमजी महाराजको मैले कथामा भने कि कर्दमजी महाराज देवहूति महारानीलाई जब विवाह गरेर लिएर आउनुभयो त 40-40 हजार वर्षसम्म उहाँ तपमा जानुभयो। माता देवहूतिले सेवा गरेको गरे हुनुहुन्थ्यो, अरू भए छोडेर जान्थे। माता सीता राजा जनककी छोरी हुनुहुन्थ्यो। भगवानलाई वनवास भयो, भोलिपल्ट राजगद्दीमा बसाउने कुरो हुँदैछ। यता कैकेयी महारानीले वनवासको कुरा गरिदिनु भयो। वनवास जाँदा माता सीता सँगसँगै जानुभयो, वल्कल वस्त्र लगाएर, पहेँलो वस्त्र, पुरा राजसी लुगालाई निकालेर वल्कल पहेँलो वस्त्र लगाएर भगवान रामसँग जानुभयो। कन्दमूल खाएर भुइँमा पातमाथि बसेर 14 वर्ष जीवन यापन गर्नुभयो माताले। हेर्नुहोस्, आज रामायण पढो भने, रामायण किन पढ्नु भन्छु भने घरमा पतिदेवहरूले बिग्रिए, कामै लागेनन् भने हजुरले रामायण भगवत गीता सुनाउनु भयो भने सुन्दा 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 एक दिन के हुन्छ त, हृदयको मैल फ्याँकेर एक दिन ऊ आउँछ आउँछ भगवानको ठाउँमा। तपाईँले नै गति छोडिदिनु भयो भने त कसरी आउनुहुन्छ? त्यसैले स्त्रीले कहिले पनि आफ्नो गति, आफ्नो मति, आफ्नो बुद्धि कहिले पनि ढलमलाउन हुँदैन। माताहरूलाई आग्रह, पिताहरू पनि बुवाहरू पनि तास खेल्न नजानु होला, तास नखेल्नु, कलिको बास हुन्छ। चन्दन लगाउनु भएको छ म्याक्सिमम बुवाहरूले, आमाहरू पनि भगवानको सेवा गर्नुहोस्। सक्नुहुन्न भने हृदयबाट राम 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 भन्नुहोस्, हृदयबाट गाउनुहोस्। हृदयबाट गाएको सबै सबै भगवानलाई मनयोगले सेवा गर्नुहोस्। हेर्नुहोस्, जब मनले सेवा गर्नुहुन्छ नि, मनले गरेको सेवा चाहिँ नि भगवानले लिनुहुन्छ। हातले गरेको भन्दा मनले गरेको सेवा छिटो स्वीकार्य हुन्छ। एक सेठ रहेछ।